हे नाथ त्यो भाग्य ममा उदाओस्, आदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् कुरुक्षेत्रे तावतावति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 9 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम नवम अध्याय। ओम सुतोवाच समस्तुतो भगवान् निष्ठा मार्कण्डेयनं धीमनां नारायणं नरकं प्रेतमहं भृगुदर्शनं। श्री भगवान् वाच। भो भो ब्रह्म हिरसवयास्यामि सिद्ध आत्मसमाधिना मयि भक्तानं पायेनां तपस्वदानं संशय वयं ते परे तुष्टां स्मरं त्वमावृतं चर्चयां वरं प्रतिशं भद्रं ते वरदेशानं विस्मृतः। ऋषिउवाच चितं ते देवदेव सम्प्रपन्नं हिरायुचतं वरण्यं ताबलातं नो यदवानं समदृश्यः। गृहे गृहे त्वा जान जादयो यस्यं श्रीमत्पादानं दर्शनं सयुगपक्षेनं स भगवानं मेछ गोचरा। अथाव्यक्तं भुजापत्राणां पुण्यलोकं शिखामणे द्रष्टुं माया यथा यया लोकं सपालो वेदं सतिदासं। सुतोवाच इति जितोच्चिरतं काममिश्रिणां भगवानं मुने तथेसि सस्मरणं प्रागणं भद्रयाश्रमं ईश्वरः। तमेवं चिन्तयेशानामिश्रं शोभाश्रमम् एवं सः वसन्नं ये कर्मणो शोभानं भूतो व्यसानं युधि विषात्मसुः। ध्यायेनं सर्वत्रं च हरे भावतैर्वं पूजते कञ्चितं पूजां विशस्सारं विशस्मारं प्रेमप्रसरं समस्तुलः। तस्कै एकदां भृगुश्रेष्ठं पुष्पभद्र तटे मुनिः उपासीनं नसिं सन्ध्यायां ब्राह्मणं वायुरं बुन्महान्। तं चण्ड चण्डशब्दं चमुरन्तीं बलानमन्तभवनं कराला अक्षवेष्टां मुमोचुतं तिष्ठिं स्वजनं उच्चरं विवरसधरा। ततो विवर्देशानं चतुर्समुद्रं समन्तनं क्षमताग्रस्तं सन्तः समीरविगुविरुकग्रहणकर्मः चम्बर्यातं गम्भीरं स्वघोषणा। अन्तर्बहिः चादिं रहितासं खरै शतदाविरूपतापितं जगत् चतुर्विधं वृक्षं समात्मनं मुनिजलायुस्तं क्षमाभिमनां समस तत्र स। यसै बहुमृक्षतानां विषीणां प्रपन्नं घोषिणात्मार्पणम् आयुर्समानं वराष्टिं बोधं क्षमादायं दीपवर्जितं समम्। समक्षान्तिराक्षं चदिदं समागणं त्रैलोक्यमसिं सदीक्षं वरालुतं स एकम् एव वर्तितं महामुनि ब्रह्मणा विशिष्टं जटाजटान्धवः।
छुटत परितो मकं कौरिवेस्ता सुमो विचे भवतां हता। तमसथा पारे पतितो भ्रमणं दिशो न वेदं खं गां च परिश्रमेशितः। क्वचितं गतो महावर्तिं तरलैतानिं क्वचितं यादो विषमचं कादीनं सोयामनुं यगातिभे। क्वचितो लोकं क्वचितो मोहं क्वचितं दुःखं सुखं भयं क्वचितं मृत्युं प्राप्नोति व्याधवेतारुतादृतम्। आयुतायुतवर्षणां सहस्राणि शतानि च व्यतेरुवर्ता तस्मिनं विष्णुमाया वृतात् मनः। स कदाचितं भ्रमस्थितां प्रतिभां कुकुदे द्विजं न्यायोदं पदं दृदृशं फलं पल्लवं शोभितं। प्रागुत्तरस्यानां शाखायां तस्मापि ददृश्यं शिशुं शयानं पर्णपुटके ग्रस्तानं प्रभयां तमं। महामर्कशतसमयानं श्रीमदनं पङ्कजं कम्बुग्रीवं महोरस्कं सुनासं सुन्दरं भुवं। श्वासै जलकाभातं कम्बुश्रीकण्डलादादिनं विद्युमाराभासिनं द्रष्टुं याणयेचनं सुधामितं। पद्मगर्भारूपाणाङ्गं हृदयासमालोकनं स्वजनं दलिशं शीघ्राणां विघ्नभेदालोदरं। चर्वं लुङ्गिलायासां पाणिभेत्नेत्रं चरणाम्बुजं मुखे निधाय विप्रेन्द्रो धयन्तं वृक्षं विस्मितः। दर्शनादिप परिश्रमो मुद्रा प्रभो सम्फलो विलोचनं भुज प्रश्नं पुरोमासनं भावसङ्कितं पृष्ठोपरातं प्रसासरं बालकं। तावच्छितं शुभं श्रुतितेनं भागवतं सोतनं शरीरं मशको यथा विशत्। तत्राभ्योऽनन्तरचष्टनं कृष्णयो यथा पुरा मुहादान्वितं विस्मितः। खं रोदसी भगणानिन्द्रासागराणां दीपानां सर्वसानं कुकुम्भं सुरासुरान् वनानि देशानां सरितं पुराकराणां खेटानां व्रजानां श्रवणं वृतय। महाहन्तीनां महान्ति भूतान्नयं भौतिकान्यसौ कालं च नानायुगकल्पनं यदि सन्नं विवरकारणं ददर्शं विश्वसदिवेदभासितम्। हिमालयं पुष्पबहालं च तां नदी निजाश्रमं तत्र ऋषिनत्पसं विश्वं विपसनं सोतिस्ताचे सर्वं वै नृतो न्यातलं याद्भव। तस्मिनं पृथिव्यां कुङ्कुम पृष्ठभीषं वटं च तत्चटुपरिं शयाननं लोकं च तदप्रेशं शुभादिस्तेनं निरीक्षितं पाङ्गनिरीक्षणम्। अथ तं बालकं वीक्ष्यं नेत्रायं दृष्टतिं हृदयम् अभ्यासातं तिष्ठयन्तां परिपूतं दोच्छत। तावतं च भगवानं साक्षात् योगधीशो गुह्याशय अन्तर्दशं ऋषे सदो यथेहानि सनिर्मितः। तमन्वतं वटो ब्राह्मणं सलिलं लोकसम्फलं तिरोधायि क्षीणादस्यं सोसर्म्यं पूर्वव्यवस्थितम्। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे माया दर्शनं नामं नवम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः। अब श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 9औं अध्यायमा पाठ पार्न सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा सुतले भन्नुभयो, हे मुनि हो, बुद्धिमान मार्कण्डेयले मुनिद्वारा यस प्रकारसँग स्तुति गरिसकेपछि नरका सखा भगवान नारायणले प्रसन्न भएर उनी भृगुनन्दनलाई भन्नुभयो। भगवान नारायणले भन्नुभयो भृगुनन्दनलाई, हे ब्रह्म ऋषि श्रेष्ठ, चित्तको एकाग्रता, तपस्या, स्वध्यान, स्वयं संयम र मेरो दृढ भक्तिले गर्दा तिमी सिद्ध भइसक्यौ। तिम्रो यो आजीवन ब्रह्मचर्यको व्रत निष्ठा देख्दा तिमीदेखि म धेरै खुसी भएको छु। तिम्रो कल्याण होस्। तसर्थ वर दिनेहरूको स्वामी मबाट आफूलाई इच्छा भएको वर मागिहाल। त्यसपछि मार्कण्डेय मुनिले भन्नुभयो, देवताहरूको देवता ब्रह्मशङ्करका पनि हे ईश्वर, शरण पर्न आएकाहरूको सारा दुःख दूर गर्ने हे अच्युत, वर माग भनेर जो तपाईँले मलाई भन्नुभयो त्यो त तपाईँको आफ्नो दयालुता प्रकट गर्नुभएको हो। हजुरको दर्शन मात्रले मेरा सबै अभिलाषा पूर्ण भइसके। अब मलाई कुनै वरको इच्छा छैन प्रभु। धेरै कालदेखिको योग साधनाद्वारा एकाग्र भएको मनले हजुरको परम सुन्दर चरण कमलको दर्शन पाउँदा ब्रह्मादि देवताहरू समेत कृतज्ञ भएका छन्। आज त्यस्तो हजुर मेरो आँखा अगाडि प्रकट भइराख्नु भएको छ। यो भन्दा ठुलो मेरो के भाग्य होला प्रभु। तथापि हे कमलनयन, पवित्र कृति भएकाहरूमा हे शिरोमणि, हजुरको आज्ञा अनुसार म एउटा वर माग्दछु। मलाई हजुरको माया हेर्ने इच्छा भइराखेको छ। हजुरको यही मायाले मोहित भएर लोकपालहरूको यो सम्पूर्ण लोक सत्य वस्तु ब्रह्ममा अनेक प्रकारको भेदभाव गर्न थाल्छन्। सुतजी भन्दछन्, हे शौनकाजी, यति भनेर मार्कण्डेय मुनिले भगवान नारायणको इच्छा अनुसार स्तुति पूजा गरिसकेपछि भगवान परमेश्वर पनि तिम्रो अभिलाषा पूर्ण हुनेछ भनेर मुसु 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 हाँस्दै बद्रिका आश्रमतिर लाग्नुभयो। मार्कण्डेय मुनि पनि भगवानको माया कहिले देख्न पाइला भन्ने विचारले आफ्नै आश्रममा बसेर अग्नि, सूर्य, चन्द्रमा, जल, पृथ्वी, वायु, आकाश एवं अन्तःकरणमा सर्वत्र भगवानकै भावना गरेर मानसिक पूजाको सामग्रीले प्रभुको पूजा र आराधना गर्न लाग्नुभयो। कहिले कहिले त उनको हृदयमा यसरी प्रेमको बाढी उम्लेर आउँथ्यो कि त्यस प्रवाहका निमग्न भएर उनी भगवानको पूजा समेत गर्न बिर्सिन्थे। हे शौनकाजी, एक दिन सन्ध्याको समयमा पुष्पभद्रा नदीको किनारमा मार्कण्डेयले मुनि भगवानको उपासनामा तन्मन भइराखेको बेलामा अकस्मातसँग अत्यन्त वेगले प्रचण्ड आँधी चल्न लाग्यो। त्यति बेला आँधीले गर्दा अत्यन्त भयङ्कर आवाज निस्कन लाग्यो। आँधीको साथसाथै चारैतिरबाट आकाशमा घनघोर बादल मडारिन लाग्यो। बिजुली चम्की चम्किकन चड्कन थाले। रथको धुर समानको मोटो जलको धारा पृथ्वीमा वर्षा सुरु हुनुभयो। यति मात्र होइन, मार्कण्डेय मुनिले चारैतिरबाट चारैवटा समुद्र धारा पृथ्वीलाई डुबाउने हो कि जस्तो भएर बढ्दै बढ्दै आएको देखेर आँधीको वेगले गर्दा समुद्रमा ठुला ठुला लहरी उठ्न लागेका छन् र डरलाग्दा भुमरी पर्न लागेका थिए। भयङ्कर आवाजले कानै फुट्ला जस्तो भयो। जताततै ठुला ठुला ग्राह पानीमाथि उफ्रिराखेका देखिए। त्यति बेला भित्र बाहिर जताततै पानी सिवाय अरू केही पनि देखिएन। त्यही जलमा पृथ्वी मात्र होइन, स्वर्ग समेत डुब्न लागेको जस्तो देखिन्थ्यो। माथि अत्यन्त वेगसँग आँधी चल्न लागेको र बिजुली चम्कन लागेको थियो। यस जल प्रलयमा सारा पृथ्वी डुबेकी र उद्भिद, स्वदेश, अण्डज, जरायु यी चारै प्रकारका प्राणी तथा स्वयं आफू समेत अत्यन्त व्याकुल भएको देख्दा मार्कण्डेय ऋषिमुनि ज्ञानी भए तापनि अत्यन्त खिन्न एवं भयभीत हुनुभयो र उनले हेर्दा हेर्दैमा प्रलय समुद्रका भयङ्कर भेल उठ्न थाले। आँधीको वेगले जल छल छचल्किन लाग्यो। प्रलयकालीन बादल जल वर्षाएर झन्झन समुद्रलाई भर्दै जान लागे। उनले यस्तो समुद्रले द्वीप वर्ष भए वर्षको साथसाथै सारा पृथ्वीलाई चारैतिरबाट ढाकिराखेको देख्नुभयो। हे भगवान, यस प्रकारसँग बिस्तारै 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 पृथ्वी, आकाश, स्वर्ग, ज्योतिमण्डल एवं दसैँ दिशा तिनै लोक त्यस जलमा मग्न हुन गए। त्यति बेला केवल मार्कण्डेय मुनि मात्र बाँकी रहे। त्यति बेला उनी बौलाहा र अन्धो झैँ आफ्नो जटा फिजाएर जलमा यताउति भागेर आफ्नो प्राण बचाउने चेष्टा गर्न लागे। मुनिलाई भोक प्यासको कष्ट हुन लाग्यो। कतै ग्राह र कतै तिमिलिङ्ग आदि जन्तुले पीडित गर्न लागे। कहिले तरङ्ग र कहिले हावाले को वेगले उनलाई व्याकुल पारिदिन्थ्यो। यस प्रकारसँग यताउति गर्दा गर्दै गर्दा गर्दै उनी बेहोस हुनुभयो। ज्यादै थाकेको हुनाले कुन दिन कतातिर हो, आकाश कहाँ छ, पृथ्वी कहाँ छ, यो कुराको समेत उनलाई ज्ञान जल यो कुरा समेतको ज्ञान भएन। कहिले उनी ठुलो भुमरीमा पर्दथे, कहिले तरल तरङ्गको चोटले चञ्चल हुन्थे, कहिले उनलाई निम्न परस्पर लडिराखेका जलजन्तुको पेटभित्र पस्थे, कहिले शोकग्रस्त, कहिले मोहग्रस्त हुन्थे, कहिले दुःखै दुःखमा पर्थे, कहिले किनारमा पुगिन्थे भने कहिले आशाले अलिकति पनि सुख पनि पाइहाल्थे, कहिले डरले थर्कैमान हुन्थे, कहिले मरे जस्तो हुन्थे, कहिले थरीथरीका रोगले उनलाई सताउन थाल्थ्यो। यस प्रकारसँग मार्कण्डेय मुनि विष्णु भगवानको मायाको चक्करमा मोहित भएर सयकडौँ हजारौँ लाखौँ अर्थात् अपरिमित समय त्यस प्रलयकालको समुद्रमा गोता लगाएर बिताए। यस प्रकारसँग प्रलयकालमा धेरै कालसम्म घुम्दा घुम्दै घुम्दा घुम्दै ती मार्कण्डेय मुनिले एक दिन कुनै एक टापुमा हरिया हरिया पात र राता राता फलले शोभायमान भएको एउटा सानो बरको रुख देख्नुभयो। त्यस बरको रुखमा ईशान कोण भनेको उत्तर पूर्वपट्टिको हाँगामा एउटा पातको दुनामा एकजना बालकलाई सुतिराखेको देख्नुभयो। बालकको शरीरको कान्तिले वरिपरिको अन्धकार नै हराइसकेको थियो। महामरकतकर्णी पन्नाको रङ्ग जस्तो श्याम वर्णका ती बालकको मुख कमल अत्यन्त शोभायमान थियो। छाती चेप्टो र घाँटीको आकार शङ्खको जस्तो परेको थियो। सुगाको चुच्चो समानको नाक र आँखी भुइँ अत्यन्त मनोहर थिए। काला काला केशका झोपा गाला माथि लर्किराखेका थिए। सास फेर्दा कहिलेकाहीँ हल्ली पनि हाल्थे। शङ्खको भित्री भाग जस्तो घुमाउँदा कानमा अनारका राता राता फुल शोभायमान थिए। मुगा समानका राता राता ओठको कान्तिले गर्दा उनको उज्जवल सुधामयी मुस्कानमा अलिकति रातोपना देखिन्थ्यो। उनका आँखाका छेउछेउ कमलको भित्री भाग जस्तै अलि अलि राता थिए। उनको हेराई मनमा आकर्षित गर्ने मुस्कानले सुशोभित थियो। पिपलको पात जस्ता चिप्लो पेटमा गहिरो नाइटो थियो र सास फेर्दाखेरि त्यो नाइटो हल्लन्थ्यो। ती बालकको राम्रा राम्रा औँला भएका हातले आफ्नो चरणकमललाई माथि उचालेर मुखभित्र हालिकन चुस्न लागेको देख्दा ती मार्कण्डेय मुनि अत्यन्त चकित भए। ती बालकलाई देख्दैमा मार्कण्डेय मुनिको धारा थकाइ र दूर हुन गयो। उनको हृदय तथा नेत्रकमल आनन्दले प्रफुल्लित भए। सारा शरीरमा रोमाञ्च हुन गयो। ती बालकको यस्तो अद्भुत भाव र रूप देख्दैमा यी को होलान् भन्ने किसिमका अनेक शङ्का उनको मनमा उठ्न लाग्यो र ती बालकसँग तिमी को हौ भनेर सोध्ने अभिप्रायले उनको नजिक जानुभयो। तर ती बालकनिर पुग्दा नपुग्दै भृगुनन्दन मार्कण्डेयजीले एक्कासी बालकको श्वासको साथसाथै लामखुट्टे पेटभित्र पसे झैँ उनको शरीरभित्र पसिहाले। त्यहाँ पस्नासाथ उनले प्रलय हुनुभन्दा अघि जुन हालतमा यो जगत देखिन्थ्यो ठिक त्यही अवस्थामा सारा संसार त्यहाँभित्र देखे। यो विचित्र दृश्य देख्दा उनी अत्यन्त विस्मित परेर मोहित भइहाले। आकाश, स्वर्ग, पृथ्वी, ज्योतिमण्डल, पर्वत, समुद्र, द्वीप, वर्ष, दिशा, देवता, दैत्य, वन, देश, नदी, सहर, खानी किनाराहरूको गाउँ, पशुपालन, चारै आश्रम, चारै वन र तिनका सबै आचार व्यवहार, पञ्चमहाभूत, सम्पूर्ण भौतिक पदार्थ, नाना युग एवं कल्पादि अनेक भेदले भिन्न भिन्न संज्ञा प्राप्त गरेको सब प्रकारको काल, यी सबै उनले ती बालकका उदरमा देखे। यति मात्र होइन, जुन जुन देश, वस्तु र कालद्वारा जगतको व्यवहार चल्दछ ती सबैलाई उनले त्यहाँ विद्यमान देख्नुभयो र यो सम्पूर्ण विश्व वास्तवमा नभए तापनि त्यहाँ सत्य समान देखिन लागेको थियो। यसै गरी उनले त्यहाँ हिमालय पर्वत मुनि पुष्पभद्रा नदी, त्यसको तटमा आफ्नो आश्रम र त्यहाँ बस्ने ऋषिहरूलाई पनि देख्नुभयो। यस प्रकारसँग सारा जगत देखिसकेपछि उनी फेरि ती बालकले सास फेर्दा पेट बाहिर निस्की प्रलयकालको समुद्रमा खसे। उनले फेरि समुद्रको बिचमा पृथ्वीको ढिस्को माथि उम्रिएको उही बट वृक्ष र त्यसको पातलो टुनामा सबै बालकलाई सुतिराखेको समेत देखे। प्रेमामृतले परिपूर्ण भएको निर्मल मुस्कान सहितको कटाक्ष दृष्टिका द्वारा नेत्रको मार्गद्वारा पहिले नै आफ्नो हृदयभित्र पाएर आएर बसिसकेको थियो। ती बालकले आफूतिर हेर्न लागेको देख्दा मार्कण्डेयजी इन्द्रियहरूको पहुँच बाहिरका कुरा उहाँ भगवानलाई आलिङ्गन गर्न अत्यन्त परिश्रम गरेर अगाडि बढे। तर मार्कण्डेय मुनि आफूनिर नआइपुग्दैमा केवल योगीहरूको मात्र नभएर योगाका समेत स्वामी सबैको हृदयमा लुकिराख्ने उहाँ ईश्वर विमुख व्यक्तिले गरेको सबै चेष्टा व्यर्थ भयो झैँ ती ऋषि श्रेष्ठको सामुन्नेबाट तुरन्त अन्तर्ध्यान भइदिनुभयो र हे शौनकाजी, ती बालक अन्तर्ध्यान हुनासाथ त्यो घटना वृक्ष तथा वटवृक्ष तथा तिनै लोकलाई डुबाउने त्यो प्रलयकालीन समुद्र पनि तुरन्तै अदृश्य भएर मुनिले आफूलाई पहिले झैँ आफ्नै आश्रममा बसिराखेको देख्नुभयो। ए भन्ने सम्भव कथा यस अध्यायमा वर्णन गरियो। श्रीमतभागवत महापुराणको द्वादश स्कन्ध मोहिनी नेपाली भाषिका नवम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।